कोशी र लुम्बिनी प्रदेश सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम आज सार्वजनिक हुँदै कृषि, शिक्षा, स्वास्थ्य र पर्यटन क्षेत्रको विकास प्राथमिकतामा। मुलुक जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा भएको करिब 2 दशक बित्दा पनि विभेदका घटना अन्त्य हुन सकेन। न्यून चेतनाले व्यवहारमा जातीय भेदभाव तथा छुवाछुत पूर्णत अन्त्य हुन नसकेको राष्ट्रपति पौडेलको भनाई। इजरायली नागरिकलाई प्रतिबन्ध लगाउने माल्दिभ्सको तयारी, प्यालेस्टाइनको समर्थनमा राष्ट्रिय कोष सङ्कलनको अभियानको घोषणा। र आईसीसी T20 विश्वकप क्रिकेटमा ओमानद्वारा नामिबिया सामु 110 रनको लक्ष्य मध्यम लक्ष्य पेश, नामिबिया जवाफी ब्याटिङमा। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र म रमेश। समाचार अब विस्तारमा।
कोशी प्रदेश सरकारको आगामी आर्थिक वर्षको वार्षिक नीति तथा कार्यक्रम आज सार्वजनिक हुँदैछ। प्रदेश प्रमुख परशुराम खापुङले दिउँसो 4 बजे बस्ने प्रदेशसभा बैठकमा नीति तथा कार्यक्रम पेश गर्नुहुनेछ। आगामी असार 1 गते आगामी आर्थिक वर्ष 2081-82 को बजेट ल्याउनु अघि छलफल गर्न नीति तथा कार्यक्रम प्रस्तुत हुने भएको हो। यस्तै सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गर्ने तयारीलाई विपक्षी कंग्रेसले सकारात्मक रूपमा लिएको छ। प्रदेश सरकार गठनको मुद्दामा सर्वोच्च अदालतमा विचाराधीन रहेको बेला बैठकमा उपस्थित हुने नहुने अन्यलताका बीच कंग्रेस नीति तथा कार्यक्रम ल्याउन सरकारलाई सहयोग गर्ने भएको छ। यद्यपि कोशी प्रदेश सरकार गठनका सन्दर्भमा प्रदेश प्रमुखले गरेको आह्वान र त्यसका आधारमा भएका निर्णय बदर गर्न गरिएको मागलाई यथावत राख्दै नीति तथा कार्यक्रम प्रदेशसभामा पेश गर्न दिने तयारी कंग्रेसको छ। कंग्रेस प्रदेशसभा संसदीय दलको कार्यालयमा बिहान 11 बजे बस्ने बैठकमा आवश्यक छलफल गरी निर्णयमा पुग्ने नेताहरूले बताएका छन्। नीति तथा कार्यक्रम र आगामी बजेट सर्वोच्चमा विचाराधीन मुद्दा लगायत विषयमा छलफल गर्न कंग्रेस केन्द्रीय प्रवक्ता मिनबहादुर विश्वकर्मा विराटनगर जानुभएको छ। दलको बैठकले सरकारले ल्याउने नीति तथा कार्यक्रम ल्याउन सहयोग गर्ने विषयमा निर्णय गर्न सक्ने विश्वकर्माको भनाइ छ। यता जसपा नेपाल, राप्रपा र एकीकृत समाजवादीले पनि संसदीय दलको बैठक बसेर निर्णय गर्ने जनाएका छन्।
यसैबीच लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम आज सार्वजनिक गर्दैछ। लुम्बिनी प्रदेशसभाको बिहान 11 बजे बस्ने बैठकमा प्रदेश प्रमुख अमिक शेरचनले नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यसूची रहेको प्रदेशसभा सचिवालयले जनाएको छ। लुम्बिनी प्रदेश सरकारले कृषि उत्पादन, शिक्षा, स्वास्थ्य, खानेपानी, पर्यटन विकास, पूर्वाधार विकास लगायतलाई प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम ल्याउन लागेको मुख्यमन्त्री तथा मन्त्री परिषदका कार्यालयका प्रवक्ता निराजन घिमिरेले बताउनुभयो। लुम्बिनीमा पर्यटक भित्राउने, प्रदेशभित्र पर्यटन प्रवर्धन गर्दै वन, कृषि, पर्यटन, उद्योग, जडीबुटी लगायत क्षेत्रबाट उद्यमशीलताको विकास सहित आर्थिक समृद्धिमा सम्पन्न प्रदेश बनाउने लक्ष्य सरकारको छ।
मुलुक जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा भएको 18 वर्ष पूरा भएको छ। दोस्रो जनआन्दोलन पछिको पुनर्स्थापित संसदले 2063 जेठ 21 गते नेपाललाई जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको थियो। यद्यपि विभेदका घटनामा केही कमी आए पनि पूर्ण रूपमा अन्त्य हुन सकेको छैन। व्यवस्थापिका संसदले 2068 जेठ 10 गतेका दिन जातीय भेदभाव तथा छुवाछुतको कसुर र सजायको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित गरेको थियो। कानूनमा जातीय विभेद अन्त्य भए पनि व्यवहारिक रूपमा कार्यान्वयन नभएको अधिकारकर्मीको भनाइ छ। राष्ट्रिय दलित आयोगले जातीय भेदभाव तथा छुवाछुतको कसुर र सजायको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित भएको एक दशकभन्दा बढी भइसक्दा पनि व्यवहारिक रूपमा कार्यान्वयन नभएको बताएको छ। यसैबीच आज जातीय विभेद तथा छुवाछुत उन्मूलन विरुद्धको दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ।
राष्ट्रपति रामचन्द्र पौडेलले न्यून चेतनाका कारणले व्यवहारमा जातीय भेदभाव तथा छुवाछुत प्रथाको पूर्णत अन्त्य हुन नसकेको बताउनु भएको छ। जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै राष्ट्रपति पौडेलले समाजमा विद्यमान पुरातन सोच, अशिक्षा, आर्थिक विषमता एवं न्यून चेतनाका कारणले व्यवहारमा जातीय भेदभाव तथा छुवाछुत प्रथाको पूर्णत अन्त्य हुन नसकेको बताउनु भएको हो। जातीय विभेद सामाजिक, नैतिक तथा मानवीय गरिमा विरुद्धको अपराध भएको उहाँको भनाइ छ। राष्ट्रपति पौडेलले जातीय छुवाछुत तथा विभेदको विरुद्धमा दृढतापूर्वक उभिँदै लोकतान्त्रिक राज्य प्रणालीलाई सार्थक बनाउन सम्पूर्ण व्यक्ति, समाज, तिनै तहका सरकारी निकाय, राजनीतिक दल, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्था, नागरिक समाज र सञ्चारकर्मीलाई संवेदनशील हुन अपील गर्नुभएको छ।
चालु आर्थिक वर्षका लागि प्रस्ताव गरिएको समानीकरण अनुदान कटौती गरिएको विरोधमा स्थानीय तहका जनप्रतिनिधि संघीय सरकार विरूद्ध दबावमूलक कार्यक्रममा उत्रिएका छन्। सिंहदरबार घेराउ गर्ने चेतावनीसहित हिजो उनीहरूले अर्थ मन्त्रालय अगाडि धरना दिएका थिए। समानीकरण अनुदान कटौती हुँदा वडा स्तरीय योजना कार्यान्वयन तथा भुक्तानीमा समस्या भएको उनीहरूको भनाइ छ। यसै सन्दर्भमा अनुदान रकम कटौती हुँदा स्थानीय तहले भोगेका समस्या तथा स्थानीय तह आफै किन आर्थिक रूपमा सबल हुन सकेन भनेर हामीले गाउँपालिका राष्ट्रिय महासंघकी अध्यक्ष लक्ष्मी देवी पाण्डेसँग टेलिफोन संवाद गरेका छौं।
हामीलाई चाहिँ निकै अप्ठ्यारो छ अहिले स्थानीय तहमा भुक्तानीको लागि। उपभोक्ता समितिहरूले वडा बस्तीका कामहरू सम्पन्न गरेर भुक्तानी लिन आएको, निर्माण व्यवसायीहरू र ठेक्का प्रक्रियाबाट भएका कामहरूको काम सम्पन्न भएर भुक्तानी लिन आएको बजेट हामी भुक्तानी गर्न सकिरहेका छैनौँ। 6.5 अरब बराबरको दायित्व गत सालको पनि छ। यो वर्ष पनि फेरि हामीलाई टोटल बजेटको 26% बजेट काटिने हो भने त अब यस वर्ष हामीलाई बजेट बनाउनुको कुनै औचित्य नै छैन भन्ने हामीले ठहर गरेर अब हामीलाई चाहिँ बजेट पठाउँछु भनिसकेपछि के भएको छ त भनेर हामी हिजो अर्थ मन्त्रालयमा यो बजेट पठाउने विषयको जानकारी लिनको लागि हामी अर्थ मन्त्रालय पुग्यौँ। हामीले अर्थमन्त्रीजीलाई हिजो भेट्न सकेनौँ, नसकिसकेपछि हामी दिनभरि त्यहीँ रह्यौँ।
सङ्घीय सरकारले बजेट कटौती गर्दाखेरि समस्या पर्ने खालको यहाँहरूको आन्दोलन छ। आफै सबल हुने योजनाहरू ल्याउनको लागि चाहिँ यहाँहरू किन सबल बन्नु भएन, किन सक्षम बन्नु भएन?
रमेशजी, यसमा चाहिँ यो अब बाहिरबाट देख्दा त्यस्तो देखिन्छ। स्थानीय तहले सानातिना राजस्व उठाउने कुरामा आफ्नो ऐन कानुन बनाएर उठाएको छ। प्राकृतिक स्रोतको परिचालन गर्ने विषयमा सङ्घ सरकारले ऐनहरू बनाउने कुरामा चाहिँ यस्तै बाधा अडचनहरू सिर्जना गर्ने र स्थानीय तहले आफ्नो ठाउँमा भएको त्यहाँको प्राकृतिक स्रोतलाई संरक्षण गर्ने, प्रयोग गर्ने, उपयोग गर्ने र राजस्व वृद्धि गर्ने काममा चाहिँ ऐनकै कारणले बाधा अडचन स्थानीय तहलाई भएको छ। अब त्यहाँ देखिएका वन जङ्गललाई जोगाउने पनि र त्यसबाट बढी भएका काठ पातहरू उपयोग गरेर राजस्व वृद्धि गर्ने भन्यो भने वन ऐनले हामीलाई छेक्छ। अब नदी जन्ने, खोला जन्ने पदार्थको ढुङ्गा गिटी बालुवाको यसलाई चाहिँ त्यहाँको संरक्षण गरेर त्यसबाट बढी भएको चिज उत्खनन गरेर राजस्वमा कन्भर्ट गरौँ भन्यो भने ऐनले बाधा अडचन सिर्जना गर्छ। विभिन्न नाउँमा, एक्यापमा नाममा, विभिन्न संरक्षित क्षेत्रका नाममा, चुरेका नाममा र त्योभन्दा बाहेक पनि अन्य सजिलो र सहज ठाउँमा पनि ऐनले हामीलाई चाहिँ काम गर्ने ढोका खोलेको छैन। त्यसकारण हामीहरूले चाहिँ चाहेको जस्तो राजस्व वृद्धि गर्ने हाम्रो चाहना भएर पनि ऐनको बाधा अडचनका कारणले त्यहाँ सहजसँग उठाउन सकिएको छैन।
तर यहाँले यो सङ्घ सरकारतर्फ औँला उठाइराख्दाखेरि चाहिँ स्थानीय तहहरूमा पनि त विकृति छ नि त। जस्तै स्थानीय तहहरूलाई के आरोप लाग्छ भनेदेखि पार्टी निकटका व्यक्तिहरूलाई मात्र केही सहुलियत गरेको, तालिम दिने नाममा चाहिँ मन लाग्ने पैसा छरेको, त्यसको उपलब्धि अथवा मूल्याङ्कन नगरेको लगायतका कुराहरू पनि उदाहरणसहित त विभिन्न कुराहरू पनि विकृति स्थानीय तहमा पनि छ नि त, होइन र? यहाँहरू पनि त चोखो नै हुनुहुन्छ भने त होइन नि।
रमेशजी, यो कस्तो भन्दाखेरि एक दुई ठाउँमा काहीँ काहीँ कमजोरी गरेकै कारणले 753लाई एउटै डालोमा हालेर जोख्नु मिल्दैन। हामीले सङ्घ महासङ्घले पनि हामी के भनिरहेका छौँ भने कुनै पनि काम गर्दा ऐन निर्माण गरेर र त्यहाँको भूगोलको, त्यहाँको आवश्यकता, त्यहाँको नागरिकको अनुहार हेरेर हामी काम गर्नुपर्छ। हामीबाट भएका कमी कमजोरीहरू हामी सच्याउनुपर्छ। गल्ती कमजोरी मानवबाट हुन सक्छ, तर दोहोऱ्याएर गल्ती कमजोरी गर्नु हुँदैन। नजानेका कुरा कानुनले हामी जानेको छैन भनेर हामीलाई क्षम्य हुँदैन। हामीले सिकेर, अध्ययन गरेर, अनुभव गरेर हामी अगाडि बढ्नै पर्छ भनेर हामीले पनि महासङ्घले सङ्घ महासङ्घका विभिन्न क्रियाकलापहरू नगरमा गाउँमा हामीले पुर्याएका छौँ र सुधार गर्ने कुरामा हामी जहिले पनि प्रतिबद्ध छौँ।
संघीय सरकारले स्थानीय तहलाई हस्तान्तरण गर्ने चार प्रकारका बजेट शीर्षक मध्ये समानीकरण, समपूरक, विशेष अनुदान तथा राजस्व बाँडफाँडको रकम हो। स्थानीय तहले आफ्नो निर्णयमा खर्च गर्न पाउने समानीकरण अनुदान हो। यसैबीच अनुदान कटौतीको विषयमा आज अर्थमन्त्री वर्षमान पुन र स्थानीय तहका प्रतिनिधिबीच छलफल हुने उहाँको सचिवालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। दाङको तुलसीपुरमा गैराती एक युवकमाथि खुकुरी प्रहार भएको छ। खुकुरी प्रहारबाट तुलसीपुर उपमहानगरपालिका 9 पातु खोलाका स्यानी भनिने टोपबहादुर नेपाली घाइते भएका छन्। उनका दुवै खुट्टाका घुँडामुनि खुकुरी प्रहार भएको हो। घाइते नेपालीलाई तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पतालमा प्रारम्भिक उपचारपछि थप उपचारका लागि बाँके रिफर गरिएको इलाका प्रहरी कार्यालयले जानकारी दिएको छ। तुलसीपुर बजारबाट सँगै गएका उनकै साथीहरूले नेपालीलाई तुलसीपुर 17 मानपुरमा खुकुरी प्रहार गरेका हुन्। पुरानो रेसबीका कारण खुकुरी प्रहार भएको प्रहरीको अनुमान छ। खुकुरी प्रहार गर्ने तुलसीपुर 9 बेलुवाका सुरज ओली र सन्तोष हमाललाई नियन्त्रणमा लिइएको प्रहरीले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। मालदिप्सले इजरायलका नागरिकलाई आफ्नो मुलुक प्रवेशमा प्रतिबन्ध लगाउने भएको छ। गाजामा जारी युद्ध विरूद्ध आफ्नो मुलुकका जनताले चर्को विरोध जनाएपछि इजरायली पासपोर्टलाई प्रतिबन्ध लगाउने तयारी भएको मालदिप्सका राष्ट्रपति मोहम्मद मैजुलाई उद्धृत गर्दै उहाँको प्रवक्ताले बताउनु भएको हो। प्रतिबन्ध लगाइने मिति भने सार्वजनिक गरिएको छैन। त्यस्तै राष्ट्रपति मैजुले प्यालेस्टाइनको समर्थनमा राष्ट्रिय कोष संकलन अभियानको घोषणा समेत गर्नुभएको छ। सन् 2023मा 11,000 इजरायलीले मालदिप्स भ्रमण गरेका थिए। सो संख्या जम्मा पर्यटक आगमनको 0.6% भएको बीबीसीले जनाएको छ। मालदिप्सका विपक्षी दल सहित सत्ता सहयात्री दलले समेत इजरायली नागरिकलाई मुलुक प्रवेशमा रोक लगाउन दबाव दिइरहेका बेला प्रतिबन्धको घोषणा गरिएको हो।
अब खेल प्रसङ्ग। आईसीसी T20 विश्वकप क्रिकेटमा आयोजक वेस्ट इन्डिजले विजयी सुरुवात गरेको छ। गैराती भएको समूह चरणको आफ्नो पहिलो खेलमा वेस्ट इन्डिजले पपुवा न्युगिनीलाई 5 विकेटले हराएको हो। पपुवा न्युगिनीले दिएको 137 रनको मध्यम लक्ष्य वेस्ट इन्डिजले 19 ओभरमा 5 विकेट गुमाएर पूरा गर्यो। वेस्ट इन्डिजका लागि रोस्टन चेजले सर्वाधिक 42 रन बनाए। पपुवा न्युगिनीका लागि असद भालाले 2 तथा अले नाओ, चाड सोपर र जोन करिकोले समान 1-1 विकेट लिए। त्यसअघि गयानमा टस हारेर पहिले ब्याटिङ गरेको पपुवा न्युगिनीले निर्धारित 20 ओभरमा 8 विकेटको क्षतिमा 136 रन बनाएको थियो। पपुवा न्युगिनीका लागि सेसे बाउले सर्वाधिक 50 रन योगदान दिए। वेस्ट इन्डिजका लागि आन्द्रे रसेल र अल्जारी जोसेफले समान 2-2 विकेट लिए भने अकिल होसिन, रोमारियो सेफ्रेड र गुडकेश मोतीको नाममा 1-1 विकेट रह्यो।
Twenty20 विश्वकप क्रिकेट अन्तर्गतको तेस्रो खेलमा ओमानले नामिबियालाई 110 रनको लक्ष्य दिएको छ। ब्रिज टाउनको केन्सिङटन ओभलमा टस हारेर पहिलो ब्याटिङ गरेको ओमान 19.4 ओभरमा सबै विकेट गुमाउँदै 109 रनमा समेटिएको हो। ओमानका खालिद कैले सर्वाधिक 34 रन बनाए। त्यस्तै जिसन मगदुदले 22, आयन खानले 15 र सकिल अहमदले 11 रन बनाए। अन्य ब्याटरले भने दोहोरो अङ्कमा रन जोड्न सकेनन्।
हवस् त यिनै प्रसङ्गसहित बिहान 9 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे कान्तिपुर फटाफट हुनेछ। अहिले सहकर्मी सुनिता र म रमेश बिदा हुन्छौँ। नमस्कार।